गाडी त अहिले एकैछिनमा चढिदिन्छौँ, दुईटा घर त एकैछिनमा बनाइदिन्छौँ, हामीलाई कुनै गाह्रो छैन। तर उनीहरूलाई त जीवनभर राजनीतिमा लागेर दुईटा घर र गाडी बनाउनु मात्र गाह्रो हो नि त। त्यसैले यति भन्दै सबै पत्रकार साथी, हाम्रो ऋषि धमलाज्यूको पनि जय होस्। मेरो आदरणीय दाई शैलेन्द्र सिमखडा विद्वत व्यक्तित्व, अगाडि नै प्रशंसा गरे त्यति राम्रो मानिँदैन भन्छ हाम्रो शास्त्रले पनि, तैपनि यो सत्यबाट हामी भाग्न चाहन्नौँ। मेरो दाईप्रति पनि म नमन गर्दै तपाईँहरू सबै दर्शकहरू भ्रष्टाचारीहरूलाई टुडीखेलमा ल्याएर कारवाही गर्ने दिनको प्रतीक्षा गरौँ। धन्यवाद, नमस्कार।
पनि लाग्यो, किनभने लगभग 50वटा जति हाराहारीमा चाहिँ हाम्रो यो अलिकति भोल्युम बढाउने हो कतैबाट, धेरै सानो छ। देखेँ, धेरै खुसी लाग्यो कि गाई जात्राको यो पर्वलाई यति धेरै पत्रकार साथीहरूले आएर हाम्रो देशको विकृति र विसङ्गतिको विरुद्धमा तपाईँहरूले यति ठुलो योगदान दिइरहनु भएको छ। पहिला त म सबै पत्रकार साथीहरूको सम्मानको लागि एकचोटि ताली बजाउन चाहन्छु। तपाईँहरू पनि बजाउनु, मैले मात्रै बजाएर भएन, तपाईँहरूले पनि बजाएको, तपाईँहरूको सम्मानको लागि बजाएको है यो। सुशील भट्टलाई चाहिँ योजना आयोगको सदस्यमा हुनुहुन्थ्यो, एकैचोटि लगानी बोर्डको अध्यक्षमा नियुक्ति गरिएको छ भनेर उहाँले बुलन्द आवाज उठाउनु भएको छ है। भनेपछि मैले भन्न खोजेको कुरा, म क्यारिकेचर गर्नुभन्दा अगाडि ऋषिकै बारेमा सुरुमा चाहिँ म बोल्न चाहेँ, किनभने त्यो पनि म गरिहाल्छु।
ऋषि दाइकै क्यारिकेचरबाट सुरु गर्नु।
तर ऋषि धमलाले कसैलाई बायस नगरिकन आफ्नो यस्तो तरल राजनीति भएको बेला कतिखेर कसलाई सिद्ध्याउने यहाँ ठेगानै छैन। त्यो घोक्रे ठ्याक लाउने, खुट्टा छिनाल्ने, त्यसलाई सिद्ध्याउने काममा चाहिँ यहाँका दलाल, भ्रष्ट, आतंककारीहरू यिनीहरू चाहिँ अहोरात्र रात दिन खटिराखेका छन्। त्यसैले हामी जसले देशमा समाजको परिवर्तन र गरिब दिनदुखीको सेवामा समर्पित भएर लाग्छ उनीहरूलाई हामीहरूले कुनै सम्झौता नगरिकन सधैँ साथ दिन्छौँ। र तपाईँहरू पत्रकार, जसरी ऋषि धमला तपाईँहरू पत्रकार लागिरहनु भएको छ, हामी कलाकारको समाज परिवर्तनको रूपमा लाग्ने सम्पूर्ण पत्रकारलाई चाहिँ म आज गाई जात्राको दिन पनि सम्मान गर्न चाहन्छु है। अब त्यसपछि ऋषि धमलाबाट त अहिले क्यारिकेचर उहाँको गर्नु नै छ। म सुरुमा चाहिँ आज ज्ञानेन्द्रबाट क्यारिकेचर सुरु गर्न चाहन्छु है।
प्यारा जनताको चाहनालाई पुरा के यसै गरी गर्ने हो कि भन्ने पनि हिजो बेलुका पनि वार्ता भयो भन्ने सुने, वान टु वान पनि वार्ता भएको छ अरे भन्ने पनि सुनेको छु। तर जनताले वान टु वान भने हो कि टु टु वान भने हो त्यो चाहिँ बुझ्न पनि सकिया छैन। मैले पनि धेरै ठाउँमा जनताकै अगाडि गएर गुन्द्रुक र झेलै पनि खाएको हो, तर मैले खाएको चाहिँ हलुवा पेडा हुने, साथीहरूले खाएको चाहिँ अर्कै छ। अब यहाँ धेरै पत्रकार साथीहरूले आएर सत्ता कहिले लिनुहुन्छ भनिरहनु भएको छ। मैले चाहेर कहाँबाट सत्ता लिने हो र? जनताले जे भन्छन् त्यही हुने हो। जनताले हिजो जा भने म गएँ, जनताले फेरि आइज भने त्यो त जनतालाई सोध्नुपर्छ, मलाई त्यो कुरो थाहा छैन। जय नेपाल अहिले कहाँ हुन्छ? जय नेपाल त पछि पो हुन्छ त। टोन कहाँबाट? अब भोइसको आवाज, यो आवाजै सानो छ यार, कत्रो मेहनत गरेर बोलिराखेको छु। मैले बारम्बार भनेको थिएँ त, हिजो पनि एउटा महराजीलाई उहाँले पुरै चाहिँ सिसिटिभी जडानै गरेर छोडिदिनु भएछ। या त धेरै सिसिटिभी जडान गरियो भने त धेरै महराहरू पनि उत्पादन हुन्छन् भन्ने पनि छ। त्यसैले जनताले त सिसिटिभी खोज्या होइन नि, जनताले त कहाँ घटना घटिया छ, मान्छे कहाँ निस्केर कहाँ जान्छ, कतै राज्य सत्ता सञ्चालन गर्नेहरू यस्तैमा त कुदिराखेका छैनन् भनेर पो खोज्या हो कि भन्ने पनि मलाई लागेको छ। प्यारा दाजुभाइ दिदीबहिनीहरू, फेरि हामी यो विषम परिस्थितिमा उभिएकै छौँ। मलाई राज्य सत्ताको मायाभन्दा पनि तपाईँहरूकै माया छ। बुढो सम्झेर फेरि आउनुभएको छ। अब पछि पनि तपाईँहरूको साथै चाहिन्छ। ऋषि धमला जसले मलाई पटक पटक अन्तर्वार्ताको लागि आग्रह गर्नुभएको छ, अब एक दिन त उहाँले पनि मलाई आग्रह गर्नुभयो भने पक्कै ज्ञानेन्द्रले रिपोर्टर्स क्लबबाट जनतालाई सम्बोधन गर्ने दिन पनि आउँछ। धन्यवाद। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
ल जय नेपाल है। फेरि गाई जात्राको दिनै म त त्यति आएको पनि थिइनँ, फेरि आज म आइराखेकै छु।
मेरो र केपी ओलीको बीचमा धेरै वार्ताहरू भयो, तर वार्ता भङ्ग गर्ने काममा मेरा दुई सहकर्मी साथीहरू कता कता माया गरे जस्तो पनि गर्ने, कता कता खुट्टा काटिदिने लाए जस्तो पनि गर्ने गरे। त्यसैले मलाई बहुत चिन्ताको पनि महसुस भएको छ, बडा घमण्डको पनि कहिलेकाहीँ महसुस हुने गरेको छ। मैले 24 घन्टामा 22 घन्टा त यो मदानी मथ्ने काममै म लागिराखेको छु। फेरि वास्तवमा कहिले पनि त्यो घिउ चाहिँ आउँदै आउँदैन, अनि घिउ नआउने भएपछि कतै जिउै पो बिग्रिने हो कि भन्ने पनि मलाई भइराखेको छ। साथीहरूको पनि कहिलेकाहीँ घिउ नखाँदाखेरि जिउ बिग्रियो भने पातलो ज्यान लिएर यसो हिँडिराखेको जस्तो पनि गर्नुभएको मैले सुनिराखेको छु। मलाई 2.5 वर्षमा सत्ता छोड्छु भनेर हिजो त्यत्रो जेन्टलमेन एग्रिमेन्ट गरिदिइसकेपछि अहिले फेरि 2.5 महिना कटेपछि त कुरै मिल्दैन। वार्तामा आउनुहोस् न है, हाम्रा साथीहरू सबै ढोल बजाएर आइसक्यो भनौँ, उहाँ निस्किँदै निस्किनुहुन्न। कहिले पेट दुख्यो भनेको छ, कहिले टाउको दुख्यो भनेको छ, कहिले युरिक एसिडले खुट्टै टेक्न सकिन भनेको छ, कहिले मलाई त कन्सिरीका रौँ तातिसक्यो भनेर भनेको छ, कहिले अस्पताल जान लागि भनेको छ, कहिले चिया खाँदैछ भन्ने भनेको छ। यसले हामीलाई ठुलो एउटा पीडाको महसुस पनि भयो। त्यसैले अब वार्ता सार्ता गर्ने दिन पनि लगभग समाप्त हुँदैछ। कोभिड-19 को बारेमा ये वार्ता गरौँ न, बहस गरौँ न भनेर बारम्बार बोलाउन खोज्यो। कोभिड-19 साइन्टिन के अब 50 जना मरेर के हुन्छ र 50,000 मर्ने देशमा त त्यस्तो भइराखेको छ भनेर अस्ति भर्खर फेरि हामीलाई त्यसै गरी जवाब फर्काए। वास्तवमा यो बुढा भइसकेपछि कहिलेकाहीँ मान्छेले बुढो भएपछि न्यु खोज्छ, यो वस्तु चाहिँ अलिकति न्यु खोज्यो भने भिर खोज्छ भने जस्तै भइराखेको छ। म त्यसैले फेरि अब वार्ता सार्ता अब कि खुमलटारमा मात्रै हुन्छ कि बालुवाटारमा मात्रै हुन्छ, बिचमा केही हुँदैन। धन्यवाद सबै पत्रकार साथीहरूलाई। जसरी हुन्छ हाम्रो जेन्टलमेन एग्रिमेन्ट चाहिँ पुरै पास गर्नुपर्छ भन्ने नै छ। धन्यवाद।
छ नि श्री कृष्णजी, आज जनता ऋषि धमलाको क्यारिकेचर सुन्न चाहन्छन्, गरिदिनुहोस् अहिले।
म भन्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? बिचमा आइदिखेर हुनुहुन्छ शैलेन्द्र सिमखडा। शैलेन्द्रजी आराम हुनुहुन्छ, जनता जान्न चाहन्छ। तपाईँले भनिसक्नुभयो नि, प्रधानमन्त्रीले त सत्ता छोड्नुहुन्न भन्छ नि, के भन्नु त तपाईँ, के भन्नुहुन्छ? जनता जान्न चाहन्छ। अब सिधा हाम्रो कुरो जाँदैछ उता जुम्लातिर जाँदैछ, जुम्लाबाट हाम्रो सम्पर्कमा आउँदै हुनुहुन्छ फलानु।
Thank you. अब यो क्यारिकेचर हो है। वामदेव खान्थे बच्चामा किरिम रोल, राजनीतिमा उही वामदेव डबल रोल, राजनीतिमा उही वामदेव डबल रोल। वामदेव खान्थे बच्चामा किरिम रोल, राजनीतिमा उही वामदेव डबल रोल, राजनीतिमा उही वामदेव डबल रोल। बुढेसकालमा विद्यामा पढ्दैछु, किताब भने है। बुढेसकालमा विद्यामा पढ्दैछु, विद्या समय पलङमा लड्दैछु, विद्या समय पलङमा लड्दैछु। निन्द्रा लाग्छ नि किताब समाची होइन, त्यही भन्नु खोजेको। सीसीटीभी फिट गरेर महरालाई ताके, सीसीटीभी फिट गरेर महरालाई ताके, विद्या धेरै पढ्दा पढ्दा हाम्रा बुढानी थाके, विद्या धेरै पढ्दा पढ्दा हाम्रा बुढानी थाके। जेन्टलमेन महरालाई दसैँको दिन छोपे, जेन्टलमेन महरालाई दसैँकै दिन छोपे। आफूले छर्ने हिउँदे मुला त्यसै दिन रोपे हो, आफूले छर्ने हिउँदे मुला त्यसै दिन रोपे। कहाँबाट ल्यायौँ हामीले यो जङ्गली जन्तु, कहाँबाट ल्यायौँ हामीले यो जङ्गली जन्तु, जोक गर्दै थियो भाषणमा नि चल्दैछ रे तन्तु, जोक गर्दै थियो भाषणमा नि चल्दैछ रे तन्तु। 70 करोडको बार्गेनिङको कुन रेकर्ड थियो, 70 करोडको फोन रेकर्डको बार्गेनिङको फोन रेकर्ड थियो, रोस्टममै हेप्ने भन्दै राजीनामा दियो, हजुर राजीनामा दियो। गरिब जनता खाली खुट्टा रुँदै गाउँ गए, गरिब जनता खाली खुट्टा रुँदै गाउँ गए, 10 अरब पचाउने चाहिँ देशका साँडे भए, हजुर देशका साँडे भए। जो भाषणमा धेरै बोल्यो गोरु पाउने पाडी, जो भाषणमा धेरै बोल्यो गोरु पाउने पाडी, लिएरै छाड्यो लहेर त सुन फाल्ने गाडी, लिएरै छाड्यो लहेर त सुन फाल्ने गाडी। त लाइभ भए पनि यो मैले ठोक्दिएँ। त्यसैले पत्रकार साथीहरू, ऋषि धमलाले चाहिँ यो अस्ति पनि हाम्रो माइतीघर मण्डलामा गएर यो राष्ट्रमा कोही कसैले बदमासी गर्दैछ भने हामीले चाहिँ ऋषि धमला र तपाईँहरू सबै पत्रकार साथीहरूले खबरदारी गर्ने हो। एउटा दुईटा गाडी चढ्ने, दुईटा घर बनाउने काम भने चाहिँ सानो सोच भएको मान्छेले गर्छन्। यो लाइभमा जाँदाखेरि मलाई अझ धेरै राम्रो भयो। दुईटा गाडी चढ्ने, दुईटा घर बनाउने सानो सोचले मान्छेले गर्छन्, हामी देश बनाउने हो। त्यसैले यहाँको नेताहरू दुईटा घर र दुईटा गाडी चढ्न आएको है, यो कुरा मान्नुहोस्। तर हामी दुईटा गाडी त अहिले एकैछिनमा चढिदिन्छौँ, दुईटा घर त एकैछिनमा बनाइदिन्छौँ, हामीलाई कुनै गाह्रो छैन। तर उनीहरूलाई त जीवनभर राजनीतिमा लागेर दुईटा घर र गाडी बनाउनु मात्र गाह्रो हो नि त। त्यसैले यति भन्दै सबै पत्रकार साथी, हाम्रो ऋषि धमलाज्यूको पनि जय होस्। मेरो आदरणीय दाई शैलेन्द्र सिमखडा, विद्वत व्यक्तित्व, अगाडि नै प्रशंसा गरे त्यति राम्रो मानिँदैन भन्छ हाम्रो शास्त्रले पनि, तैपनि यो सत्यबाट हामी भाग्न चाहन्नौँ। मेरो दाईप्रति पनि म नमन गर्दै तपाईँहरू सबै दर्शकहरू भ्रष्टाचारीहरूलाई टुँडिखेलमा ल्याएर कारवाही गर्ने दिनको प्रतीक्षा गरौँ। धन्यवाद, नमस्कार।